हेर चरक्कै घाम लाग्यो। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भ्लगमा। मैले अहिले भ्लग स्टार्ट गर्दैछु। चिया खाइसकेँ मैले चाहिँ, खाना बनाउन लाग्दैछु है। अनि आज चाहिँ हो जेठको 9 गते साथीहरू, जेठको 9 गते। आज के बार हो? मङ्गलबार हो कि बुधबार हो? अनि आज चाहिँ हाम्रो बाबु चाहिँ 3 मन्थ कम्प्लिट भयो। ये बाबु चाहिँ यता छ। आज त बाबु त 3 मन्थ कम्प्लिट भयो त है सानो। ओबे ओबे, त्यसरी बेस गर्न नहटाउ के। मानवी यता छ, भर्खर होमवर्क भ्याएर बस्दैछ। अनि म चाहिँ खानाको तयारी गर्न जाँदैछु साथीहरू, खाना बनाउन जाँदैछु। अस्तिको खुट्टा पठाइदिनु भएको थियो नि त दाइले, त्यही पकाउनु पर्ला भनेर सोचिरहेको छु मैले चाहिँ। बुढो चाहिँ हाम्रो यो पसेउली गाउँको टोल सुधार समितिको मिटिङमा जानुभएको। अब चाहिँ म खाना बनाउँछु अनि तपाईँहरूलाई पनि देखाउँछु है त। यसरी बाबुलाई टर्न गराउँ, घुमाइदिउँ। ल ल ल, उल्टिने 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 टर्न। ए खुट्टा हेर्नु, खुट्टा हेर्नु, बल लगाएको हेर्नु। Turn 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 turn. आमा बल लगाउँदैछ क्या, बल लगाउँदैछ। भएन सानो, भएन बिचरा, भएन छोरा, फर्किनु लागेको भएन। अब लौ त म गरिदिन्छु, यसरी खिच्देऊ न, यसरी यसरी।
यस्तो गरिदिनु न, यस्तो।
हेरे हेरे हेरे, पकाइ पहिला यता सुताउँछ हेरे, कसरी फर्किन्छ, कस्तो बल लगाउँछ कि हेरे, आफै चाहिँ गर्दैन। अर्को हेरे, ल ल हेरे हेरे,
कसरी बल लगाउँछ,
कस्तो बल लगाउँछ कि यस्तो गर्ने। लैजा
छोडिदिनु न हात।
लैजा
हेर त, छोडिदिएर पनि।
बस सानो, स्याबास। अब सानो त ठुलो ठुलो हुन लाग्यो त नि।
कस्तो दुःख सुख मिलेको।
ल ल, अब फेरि यतापट्टि फर्किने, यसरी यसरी, ल यसरी फर्किने। अब ल फेरि फेरि यसो गरेर। ए लैजा, के के भयो, के के भयो नि? ज्या कति नजिक खिचेको होला दिदीले फेरि, दिदीले फेरि कति नजिक नजिक खिच्नु भएको होला के अरे, ल होला के अरे। दिदीलाई हेर्देऊ न, हेलो भनिदेऊ न दिदीलाई, हेलो दिदी भनिदेऊ, हेलो दिदी, हेलो दिदी हेरिरहेछ।
यता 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 यता। ल ल ल ल ल ल, फोटो खिच्दिउँ। ल ल।
के हो घाम यस्तो? आमा 8 बजे घाम हेर त, राम राम राम, आज त मार्ने भयो त घामले त। न त आहा, कति चर्को घाम लागेको बाबु। आज त दिनभरि रुनु कि हाँस्नु कि के गर्नु बनाउँछ क्या, यस्तो चर्को घाम छ। ओ my God है चरो, ओ my God. आज त बाबुको फेरि अर्को भाइ आइसक्यो रे। बाबुले भाइ भेट्न जाने कहिले होला है सानो?
अनि आज बाबु 3 मन्थ्स पुरा भयो।
अनि बाबु 3 मन्थ। लाजा लाजा ले दा ल
आज बाबु 3 मन्थ। अब आज 4 मन्थबाट सुरु गर्नु।
4 मन्थ सुरु भयो, स्टार्ट भयो।
3।
किन किन कराएको? भयो भयो, बन्द गर्नुहोस् अब, धेरै हुन्छ। मेरो चाहिँ यहाँ तरकारी पाक्दैछ साथीहरू, खुट्टा है। मैले अघि नै भनिसकेको थिएँ मैले चाहिँ आज खुट्टा पकाउँछु भनेर, खुट्टा मात्रै बनाउँदैछु मैले चाहिँ, थोरै अझै बाँकी छ खुट्टा टाउको। म चाहिँ यसलाई फ्राई गर्दिनँ, हल्का ग्रेभी पनि हुँदैन, जे होस् टमाटर हालेको छु, प्याज हालेको छु, हल्का थोरै पानी हालिदिन्छु र अनि सुक्खा सुक्खा ग्रेभी टाइपको के हो त्यस्तो खालको बनाउँछु क्या। त्यो फ्राई गरेको चाहिँ मलाई त्यति खासै लाग्दैन, फेरि यत्रो धेरै एकैचोटि खान पनि सकिन्न नि त। अन्त फ्राई गरेको त बासी भयो भने कस्तो कस्तो लाग्छ।
त्यही भएर चाहिँ मैले चाहिँ यसलाई हल्का सुक्खावाला ग्रेभी टाइपको बनाउँछु भनेर यहाँ हाल्दैछु। यता लसुन र खुर्सानी धुँदैछु, एउटा खुर्सानी अनि लसुन। अनि के खाना पनि खायो। मैले चाहिँ भिडियो रेकर्ड गरिनँ किनभने म चाहिँ हतार हतार खानुपर्छ नि त। धेरै जसो मैले हतार हतारै खान्छु कि बाबु सुतेको बेलामा छिटो छिटो खानुपर्छ नि त। अनि झन् आएर त झन् मान्छेको बाबाहरू पनि मान्छेको स्कुल लिएर जानुभएको थियो मान्छेको बाबाले। अब हतार हतार बाबु सुतेको बेलामा छिटो छिटो खान्छु भनेर चाहिँ म चाहिँ खाएको थिएँ। बाबु चाहिँ सुतेछ, अघि उठेको थियो, फेरि सुत्यो। यहाँ यत्रो लुगा धुन छ। एकछिन मानवीको बाबा आउनु भएपछि धुन्छु भनेर बसेको, एकछिन बसौँ, आउनु भएन भने यतिकै छोडेर धुनु पर्ला। यस्तो चर्को घाम लाग्छ नि आमामामामा, यस्तो गर्मी भयो भाइ, यस्तो हल्का हावा चाहिँ चलेछ, हावा नआएको भए त आज त मर्ने रहेछ। आमा कस्तो गर्मी छ। हावा आयो, हावा आयो, आहा हावा आयो। अहिले त ऊ सिमसिम पानी पनि पो परेको रहेछ त है सानो, सिमसिम पानी पनि पो परेको रहेछ त। आछु पो भयो, आछु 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 रे मस्केको हेर न गरेर ऊ पानी परेछ, पानी परेछ।
A few hours later.
ल जा सानोले त आज त र्याल तानी लगाएको छ। सानोले त मुखबाट थुक निकालेर फु गर्ने पनि भइसक्यो है सानो, है सानो, तिमी ठुलो मान्छे भएको हो र, हो र, होला होला होला। खै त आफू भनेको को है सानो? दिदान आफू टाउको अलिकति सिधा गर्नुहोस् न, अलिकति यसो गरेर। ओ ओ ओ बो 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 आचे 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 आचे। के टिपेको? भुइँमा झरेको लिची टिप्दैछ नि यता चाहिँ। लिची पातलो छ साथीहरू, मैले अस्ति नै पनि भनिसकेँ है। त्यही पनि अघि कस्तो ठुलो हावाहुरी आएको, हल्का पानी आएको थियो, त्यसपछि त लिची त झन् झरेछ क्या। अनि मैले चाहिँ दिनभरि केही सुट गरेन साथीहरू, मजाले शीतल भएको थियो, आराम गरेर सुतेर बसेको। अहिले चाहिँ 6 पनि बज्न लागिसकेको छ। बाबु आज 3 मन्थ कम्प्लिट भएको नि त, मैले फोटो खिचेन, अरू 1-2 मन्थमा त फोटो खिच्दै थिएँ है। अनि आज फोटो खिचेको थिएन। अनि बाबा छोरा बेलुका भएपछि अब म बाबा छोराको फोटो खिचिदिन्छु भनेर म चाहिँ यहाँ लिएर फोटो खिचेको साथीहरू। यहाँ हाम्रो लिची चाहिँ यो चाहिँ मासु पनि नलागेको रातो देख्न सक्नुहुन्छ, यो चाहिँ घामले गर्दाखेरि है साथीहरू, सब घामले गर्दा। हेर्नु है, यहाँ पोहोर सालै झपक्कै थियो, यहीँ यहीँ लिची थियो, छैन यसपालि त। एउटा दुइटा हेर्नु पातलो, यहाँ पनि पातलो, यहाँ झपक्कै थियो, यहाँमा झपक्कै थियो, छैन यसपालि त लिची छैन साथीहरू, आँप पनि छैन, लिची आँप छैन भनेको।
होइन, चराले खाएको यस्तो
अँ
कसरी खाएको?
चराले खाएको त हो नि, कौवाले त यस्तो जस्तै यो लिची बसेको हुन्छ नि, यस्तो यहाँ भाँचेर यसो टिपिक्क भाँचेर जानु रहेछ त। अनि पोहोर साल देखेको, पोहोर साल देखेको कि मैले त त्यस्तो पो गर्दो रहेछ।
मैले त यहाँ अस्ति नै दिनेशजीहरूको त्यो रङ लगाउँदाखेरि त्यहीँ देखेको।
अँ आफ्नै देखेको मैले त किन कौवा बसेको बसेको गर्छ भनेर त्यस्तो पो गर्दो रहेछ।
चराले यस्तो
के पो गरे यिनीहरूले? यहाँ होमवर्क गर्नु बस्दाको त्यसै कपाल किन फुकालेको नि फेरि?
यो त स्कुलमा बिगार्ने।
छिटो कपाल बाँध्नु, छिटो छिटो होमवर्क गरेर भन्नु त। है बाबु, अब अब चाहिँ खाना बनाउने काम मात्र बाँकी छ साथीहरू। भिडियो के गर्ने के गर्ने भयो कि भिडियो त यत्तिकै छोटो हुन्छ क्या जस्तो भयो, केही पनि गरेन, केही पनि खिचेन पनि भन्दाखेरि पनि हुन्छ। बिहानकै दाल छ, बिहानकै खुट्टा तरकारी छ मेरो लागि त, बुढोले त खानुहुन्न होला सायद। अनि बाबु छोरीलाई आलु भुटिदिनु पर्ला, दाल छ, भात पकाउने हो अनि आलु भुटिदिने हो, खाने हो।
खाने के खाने?
अलिकति खुट्टा टाउको बसेको छ नपकाएको, त्यो चाहिँ माथि घर पठाइदिनु पऱ्यो भनेर।
के
माथि घरको बाजेलाई पठाइदिनु भनेको खुट्टा र टाउको बाजे र बजेले खानुहुन्छ। खुट्टा पकायो भने मैले मात्रै हो कि खाने, मासु मात्रै खाने। के हो
यहाँ बसाएको त्यस्तै
ढल, यसले त खुब र्याल निकाल्ने भयो क्या आजभोलि त, त्यही भएर मैले र्याल निकालेँ, र्याल दान लगाइदिएँ साथीहरू आजबाट चाहिँ।
हगेपछि ए।
र्याल निकाल्दै अनि गर्ने भएर। ल साथीहरू, अब चाहिँ हामी आमा छोरी चाहिँ बेलुकाको खाना खान लागेको है, यता देख्न सक्नुहुन्छ। अब चाहिँ छिटो छिटो खाना खाएर बुढोलाई पालो दिनु पऱ्यो भनेर जहिले पनि यस्तै हतारको कुरा गर्छु है मैले। तपाईँहरूलाई पनि ए कतिको हतारको कुरा गर्छु जस्तो लाग्छ होला, तर के गर्नु साथीहरू, यथार्थ यस्तै नै छ। अब चाहिँ म खान्छु अनि त्यसपछि बुढोलाई पालो दिन्छु। अनि अब के भन्नु, आजलाई चाहिँ भिडियो यति नै भन्नुपर्छ होला साथीहरू है। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। के भन्छ, भिडियो मन परेको भए लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि मलाई साथ सपोर्ट गरिदिनु होला साथीहरू। तपाईँहरूको यस्तो धेरै मायाहरू देख्यो भने चाहिँ अझै बढी भिडियो बनाउनलाई चाहिँ मलाई इन्करेज गर्छ नि त, मोटिभेट गर्छ कि। अनि त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ल त यति भन्दै आजको यो भिडियोबाट पनि म चाहिँ बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि स्वस्थ, व्यस्त अनि हाँसी खुसी रहनु होला। अनि मेरो यो फ्रिज, यो के भन्छ अरे, धराला भएको कपाललाई चाहिँ इग्नोर गर्नु होला। अब साथीहरू, सी you, bye bye.